जबरजस्ती गरेछ।
ओ my God साथीहरू, भुमिकालाई भने जबरजस्ती गरेछन् भरतले साथीहरू। अब भने भुन्टीले यो कुरा भूपेन्द्रले सुनिसकेको छन् साथीहरू। अब के भूपेन्द्र चुप लागेर बस्छन् कि बस्दैनन् त साथीहरू? पक्कै पनि तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर पठाउनुले त तपाईँहरूको कमेन्ट हामी सधैँभरि हेर्ने अनि पढ्ने गर्दछौँ।
आफ्नी बहिनीमाथि त्यति ठुलो घटना घटिया कुरो थाहा पाउँदा तपाईँले कस्तो भइन्छ होला, त्यो म महसुस गर्न सक्छु बुढा। एउटा दाइ भएर आफ्नी बहिनीको रक्षा गर्न सकिनँ भन्ने महसुस भइछ होला, तर के गर्नु, यसमा बहिनीको नि गल्ती हो।
कसरी छ मेरो बहिनीको गल्ती?
साथीहरू, जब चाहिँ भूमिकाको जबरजस्ती गरे भरतले तब भने सबै सुनिसकेपछि पनि साथीहरू भूपेन्द्र पनि एकदम आवेगमा आइसकेको छन् साथीहरू। अब के भरतलाई यहाँ कि भूमिकाको प्रेमिकालाई के गर्छन् त साथीहरू? यति धेरै आक्रोशमा आइसकेको छन् भूपेन्द्र भने र यता भुन्टीले पनि सम्झै बुझै गर्दैछन् साथीहरू, हेर्नुहोला।
गल्ती सबै त्यही केटाको छ। मेरी बहिनीले त्यसलाई माया गर्छ। मेरी बहिनीले गरेको मायाको फाइदा उठाएर बहिनीको त्यस्तो हालत गर्यो। त्यसलाई म त्यसै छोड्दिनँ। अब म सबै दाजुभाइसँग सल्लाह गरेर टोलका सबै मान्छेहरू उठाएर हदसम्मको सजाय दिलाएर छोड्छु।
आवेश नआउनुहोस् बुढा, एउटा चिन्दै नचिने अन्जान केटोले बहिनीलाई जबरजस्ती गरेर त्यस्तो हालतमा पुर्यायो होइन। गल्ती केटाको हो, तर बहिनीको कुन त गल्ती हो? मैले बहिनीलाई
साथीहरू, हुन त भुन्टीको कुरा पनि एकदम सही हो साथीहरू। भुमिकालाई भने भुन्टीले धेरै नै पहिलेदेखि सम्झाउँथे, तर यो सम्झाएको कुरा भने साथीहरू भुमिकालाई पच्दै पचेन साथीहरू। जब यो दिन हुनु थियो र उसले आफ्नो भाउजूको कुरा नसुनेको हुन सक्छन् साथीहरू। तर पनि साथीहरू भूपेन्द्र, भीम र उसका दाजुको एकमात्र बहिनीलाई यसो गर्दा त कुनै पनि दाजुभाइ त त्यसै पनि आवेगमा आउनु त स्वाभाविकै हो साथीहरू। तर पनि यहाँ भने भुन्टीले भूपेन्द्रलाई यसरी सम्झाउँदैछन् कि साथीहरू, हेर्नु है त।
कत्ताली भने बहिनी छोरी मुन्छे इज्जत भने स्याका टुप्पा हुन्छ, यसरी छचन कारण नहिँड्नु, बुवा आमाले भने मान्नु, पढाइ ध्यान दिनु, यो उमेर आउनु कत्ताली सम्झाइ भने कहिले मान्नु भन। हामीले सम्झाएको सबै गलत, बहिनीले गरे सबै ठिक जस्तो ठान्नुभयो। त्यो बेलामा मैले भनेकी थिएँ त्यो केटो कस्तो हो के हो, एकताली दाईहरूसँग भेटाउनु, राम्रोसँग चिनेपछि बरु सङ्गत गरे नि गर्नु भने मान्नु भन। त्यही भएर होला अहिले सबै सही यो कुरो भन्दै उहाँले अप्ठ्यारो मानिरहनु भयो। अब अहिले तपाईँ आवेश आएर दाईहरूलाई
साथीहरू, यहाँ भने भुन्टीको कुरा कस्तो लाग्यो तपाईँहरूलाई साथीहरू? भुन्टी नपढे तापनि यति धेरै बुझ्छन् कि, यति धेरै मान्छ कि साथीहरू, भूपेन्द्र भीमहरूभन्दा धेरै नै बुझ्ने कुरा गर्छन् साथीहरू। वास्तवमा यही नै हो, बुझ्नुपर्ने त यसरी नै हो साथीहरू। भुन्टीले भने सबैसँग मिलेर बसौँ, सबैको भलो होस् भनेर चाहन्छन् साथीहरू। तर त्यही राम्रो चाहने मान्छेलाई नै साथीहरू सबैले तिरस्कार गर्दो रहेछन् भन्ने हामीले यहाँबाट बुझ्न र हेर्न सकिन्छ साथीहरू।
भाइहरूलाई सबैलाई यो कुरो भन्नुभयो भने बहिनीलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर अहिले तपाईँ आवेश आएर दाईहरूलाई भाइहरूलाई सबैलाई यो कुरा सुनाउन नखोज्नु। अहिलेलाई तपाईँ र म त्यो केटा भठा जाउँ, त्यसलाई झ्याप समातेर कानुनको जिम्मा लाऊँ, सकेसम्म यो कुरालाई गुपचुपै राखौँ। हामीलाई भनेको केटालाई सजाय दिलाउनु हो, अब अरू हामीले गर्न सक्ने केही होइन। फेरि भर्खर भर्खर आउनु भयो दाइ भाउजूलाई यस्तो कुरो भन्दा झन् उहाँहरूलाई कति नरमाइलो लाग्ला, त्यही भएर उहाँहरूलाई नसुनाम जस्तो लाग्छ। बुझ्ने
हेर्नुहोस् त साथीहरू, भुन्टीको सोच पनि कस्तो महान छ साथीहरू। भर्खर भर्खर आउनुभएको भूपेन्द्रको दाजु भाउजू अनि सबै कुरा सुनाउँदाखेरि उहाँहरूलाई चाहिँ अलिकति नरमाइलो लाग्छ कि भन्ने सोच गरेका छन् भुन्टीले साथीहरू। के भुन्टीको सोच राम्रो हो कि होइन त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। भुन्टीको यदि फ्यान हुनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट गरी पठाउनुहोला है त।
त्यही भन्नुभयो।
त्यसले भनेर हुन्छ? त्यो केटालाई त म जुत्ताको माला लगाएर कालो मोसो दलेर पुरै सहर घुमाउँछु। कुनै पनि केटी मान्छेलाई सिट ठाडो पारेर हेर्न नसक्ने अवस्थामा पुर्याउँछु। त्यसको त
साथीहरू हुन त भूपेन्द्रको कुरो पनि सही हो साथीहरू। भूपेन्द्रले भने सबै कुरो नबुझिकन बोलिरहेछन् भने साथीहरू, यता भने भूमिकाले भने साथीहरू भुन्टीलाई यानि कि आफ्नो बाजुलाई सबै कुरा भनेका छन् र साथीहरू भूमिकाको बारेमा सबै कुरा भुन्टीलाई थाहा छ। त्यसैले नै साथीहरू सबै कुरा बुझेर बोल्दैछन् भने भुन्टी भूपेन्द्र भने एकछिन भनेको भरमा मात्रै बोल्दैछन् साथीहरू। तर जे जस्तो भए नि दुवैजना आफ्नो ठाउँमा एकदम सही नै छन् भन्ने लाग्छ मलाई साथीहरू।
म प्रत्येक दिन पिस पिस काटेर नुन चुक छर्केर तडपाई तडपाई मार्छु। मेरी बहिनीलाई त्यस्तो हालतमा पुर्याउने त्यसले, त्यसको त्यत्रो हिम्मत
ओइ बुढा, तपाईँको बहिनीको पनि हिम्मत सोध्नु न। बहिनीले के हान्नुभयो? अर्का कोठा जाने हो, त्यो केटाका कोठा बहिनी आफै जानुभएको हो क्या? अनि बहिनी गएपछि अनि त्यस्तो नियतको मान्छेले चुप लाएर बस्छ? गल्ती बहिनीको पनि छ। त्यो केटाले फेरि यस्तै गरी प्वाइन्ट पक्रेर कुरा भनेदेखि के हुन्छ? यहाँ झन् हाम्रो घरको बदनाम हुन्छ, बहिनीको बदनाम हुन्छ। त्यही भएर गुपचुप गएर त्यो केटालाई सजाय दिलाइदिउँ क्या। अहिले यहाँ हल्ला नगरौँ।
होइन। तिमी मेरी बहिनीको भाउजू कि शत्रु हँ? यस्तो बेलामा मेरी बहिनीको सपोर्ट गर्नुको सट्टा उल्टै मेरी बहिनीको पो गल्ती देखाउँछौ त।
साथीहरू हुन त अब के लाग्छ साथीहरू तपाईहरुलाई? यता भने भूमिकाले भनेको धेरै नै गल्ती गरेका छन् साथीहरू र भने भुन्टीले भने गल्ती गर्नेलाई सजाय दिउँ भन्ने कुरो गरिरहेका छन् भने साथीहरू। तर भने यहाँ भने भूपेन्द्रले ठिक उल्टो बुझिरहेका छन् साथीहरू। आखिरमा बुझाइ भन्नु चाहिँ एकदम सही भनेको थियो भने भुन्टीले बुझ्दाखेरि चाहिँ भूपेन्द्रले अलिक नबुझेको जस्तो लाग्छ साथीहरू। गल्ती केटाको मात्र थिएन, आफ्नै बहिनीको पनि गल्ती छ, त्यही भएर गल्ती गर्नेले सजाय भोग्नुपर्छ भन्ने धारणा छ यता भुन्टीको भने साथीहरू। यता भने भूपेन्द्रले भने साथीहरू मेरो बहिनी निर्दोष छ भने जस्तो अब भने त्यो मेरो बहिनीको प्रेमिका यानि कि भरतलाई भने म अब सजाय दिन्छु भनेर पुरै आवेगमा आइसकेको छन् साथीहरू। यो घटनाले पछि गएर कतै नराम्रो गर्ला कि के गर्ला त साथीहरू।
मलाई गलत नबुझ्नु न है, मैले बहिनीको मात्रै गल्ती देखाएको होइन, बहिनीको गल्ती भएर मैले यस्तो भनेको हो। बहिनीलाई सम्झाइ बुझाइ कोही मान्छे नभएका भएदेखि यो मेरा सम्झाइ बुझाइ मान्छे नि भएनन्, त्यही भएर केटी बहकी बिग्री भन्न पनि सक्थ्यो। मैले पटक पटक त्यो केटालाई बहिनी मलाई डाँटी डाँटी भेट्न गएको थाहा पाउँदाखेरि सम्झाएको सम्झाइ थिएँ, तर कहिले टेर्नु भएन। मेरो जिन्दगानी।
हुन त साथीहरू यता भने भुन्टीले धेरै नै सम्झाएका हुन्छन्, तर यो दिन आउँछ भनेर भुन्टीले सोचेर यस्तो नहोस् भनेर सम्झाएको थिए भने साथीहरू त्यतिखेर भने भूमिकाले आफ्नै बाटोमा आफ्नै लयमा हिँडे, त्यसको परिणाम आज भोग्दैछन् भूमिकाले साथीहरू। र भूमिकाले के अनि भुन्टी भूमिका र भूपेन्द्रले के अब त्यो भरतलाई भने कानुनको जिम्मामा लाउँछन् कि के गर्छन् त साथीहरू, सजाय दिलाउँछन् कि दिलाउँदैनन् त? र सजाय दिलाउनै छ भने भुन्टीको भनाइबाट के अब भुमिकालाई पनि सजाय हुन्छ त?
यो जेसुकै गरौँ ल भन्छु, बाउले पठाएको पैसा उडाउँछु क्या चेस भन्नुभयो। अब यस्ता अवस्था आउनुभएको बहिनीलाई ठिक्क परेर यस्तो भने के होस् भन्न त सक्दैन कोही बुढा, तर जे भयो यसमा बहिनीको पनि केटाको जति नै हात छ। त्यही भएर आफ्नो बहिनीको गल्ती नदेखिकन केटाले मात्रै जबरजस्ती गरो भनेर अर्का छोरालाई मात्रै दोष दिन सुहाउँदैन। यहाँ कतिपय यस्ता घटनामा केटीहरूको पनि गल्ती हुन्छ, सबै ठाउँ केटा मात्रै दोषी हुँदैनन्। त्यही भएर सोचेर कसको कति गल्ती छ गल्ती अनुसारको सबैले
साथीहरू, भुमिकाको कुरा त एकदम 100मा 100% नै सही छ। तर साथीहरू, यहाँ भने भरतले भने टाइमपासको लागि प्रेम गरेको थियो भने साथीहरू, भुमिकाले भने एकदम सच्चा प्रेम गरेको थियो। फरक यति नै छ साथीहरू। यदि तपाईँहरू पनि भुमिका जस्तै कहिले पनि नफस्नुहोला साथीहरू। यो टेलिसिरियल भनेको एकदम समाजमा भएको घटनाहरू र एकदम सन्देशमयपूर्वक छ साथीहरू। र भुन्टीको सोच महान छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ अनि हेर्ने पढ्ने गर्दछौँ।
सजाय पाउनुपर्छ, नत्र त केटीको पनि गल्ती हुँदा हुँदै केटालाई मात्रै सजाय दिलाइदियो भने त यहाँ त्यस्तै गलत नियत भएका केटीहरूले त आफ्नो गल्ती हुँदा हुँदै पनि अर्का छोरालाई मात्रै फसाउने काम गर्न सक्छन्। त्यही भएर को आफ्नो को पराई छुट्याएर सजाय दिलाउनु भन्दा पनि जसको गल्ती छ त्यसैलाई सजाय दिलाइदिनु पर्छ।
ल ल भयो,
साथीहरू, कस्तो लाग्यो त भुन्टीको भनाइ साथीहरू? एकदम मलाई भने चाहिँ साथीहरू एकदम 100% सही लाग्यो भने साथीहरू, तपाईँलाई के कस्तो लाग्यो त साथीहरू? वास्तवमा भन्नुपर्दाखेरि साथीहरू, भुन्टीले भनेको कुरा एकदम सही छ साथीहरू। र अब भूपेन्द्रले यो भनाइलाई कसरी बुझ्छन् त र के भन्छन् त भुन्टीलाई, आउनुहोस् सुनौँ है त।
तिमी धेरै जानी पल्टिनु पर्दैन। जे गर्छु अब म आफै गर्छु।
ओ my God.
ए म जान्ने पल्टी, मैले के नराम्रो भने है? तपाईँ क्या मलाई गलत देख्नुहुन्छ? मैले केही नराम्रो त भने होइन त। अचम्म भनेको आफ्नो बहिनीको पनि गल्ती देख्नु न। तपाईँ जस्तो मान्छेले पनि आफ्नो मान्छेको गल्ती नदेख्ने अर्का मान्छे मात्रै गल्ती देख्ने गर्नुभयो भनेदेखि अनि यहाँ न्याय राम्रोसित हुन्छ? अचम्म लाउँछ। सबै गल्ती चाहिँ बहिनीको, त्यो केटाको केही गल्ती होइन, त्यो केटालाई चाहिँ हामी यत्तिकै छोडिदिउँ भने जस्तो गरेर मुसा रिसाउनुहुन्छ। सत्य कुरो त यहाँ कोही कसैसँग बोल्नै हुँदैन बा। गएर आफ्नो बहिनीसँग बुझ्नु, के के हरकत गर्नुभयो
साथीहरू, सबै एपिसोड भुन्टी एपिसोडमा सबै एपिसोडमा भने साथीहरू भुन्टीले अहिलेसम्म कुनै पनि नराम्रो कुरा, कुनै पनि गलत कुराहरू र कुनै पनि कसैलाई हानि हुने कुरा कहिले पनि गरेको छैनन् हामीले हेर्दै आउँदाखेरि साथीहरू। तर भने यहाँ भने साथीहरू अहिलेसम्म पनि त्यस्तो गरेका छैनन् साथीहरू। र भूपेन्द्रले पनि बुझ्नुपर्ने हो कि साथीहरू, भुन्टीका कुरा के कस्तो छ त भनेर मध्यनजर गर्नुपर्ने हुन्छ साथीहरू। वास्तवमा भन्नुपर्दाखेरि आफ्नै मान्छे गल्ती भएपछि अर्को मान्छेलाई कसरी समाउने, कसरी चाहिँ उसलाई सजाय दिने भन्ने धारणा हो भुन्टीको भने। तर अब यो कुरालाई कसरी बुझ्छन् त भूपेन्द्रले, सुन्नुहोला।
उहाँले, अनि त्यसपछि तपाईँलाई नि महसुस होला नि। अचम्म लाउँछ भनेको केही बोल्नै नआउने जान्ने अहिले तपाईँ नै जान्ने, म नजान्ने, म बोल्दिनँ।
ओ my God साथीहरू, यता भने भुन्टी पनि भूपेन्द्रसँग भूमिकाको कारणले गर्दा कतै कतै मनमा तलमाथि चोट पुगेको जस्तै हामीले देख्न सक्यो साथीहरू। भूपेन्द्र अनि भुन्टीको यति राम्रो सम्बन्ध हुँदाहुँदै पनि साथीहरू भूमिकाको कारणले गर्दा कतै छुट्टिने त होइन साथीहरू। अब भूपेन्द्र कतातिर गए त साथीहरू? पक्कै पनि यो कुरो सही हो कि गलत हो भनेर पक्कै पनि भूमिकाको तर्फतिर लागेको होलान् साथीहरू। हेरौँ है त।